हिजो बल्खुमा कहाँ भोलि उठी कहाँ जाने केही थाहा छैन भन्ने खालका, कहाँ हिँड्या हुन् थाहा छैन, के का लागि हिँड्या हुन् त्यो पनि थाहा छैन, के माग हो, के नारा हो, कहाँ पुग्ने हो, के गर्ने हो थाहा छैन। हाहु हेर्न जान पाइन्छ अरे भनेपछि हाहु हेर्न आए। यो सरकार त्यतिकैमा थर्का मान्छ।
विचार गर्नु र विषय अलिक गहिरो छ, त्यति सजिलो छैन। 70 वर्ष लडेर प्राप्त उपलब्धिलाई सजिलै दुई चारजना हावा, एकजना नेताले भन्दै हुनुहुन्थ्यो राजनैतिक लफङ्गा भन्नुभयो कि यो गणतन्त्रको विरोध गर्नेहरूलाई, अनि उनीहरूले गरेर उल्टिन्छ सबै चिज नेपालमा सजिलै। नेपाल जनताले सबै बिर्सिन्छ त, दिनमै 100-200 मान्छे मरेको मारेको।
म फलानु नेताको काँचो मासु खान्छु, म रगत चुस्छु भनेर बौलाउँदै नहिँड्नुहोस्। प्रतिक्रियावादीहरूको किताबमा बसेर, पुनरुत्थानवादीहरूको किताबमा बसेर सङ्गठनलाई र पार्टीलाई गद्दारी गरेर कोही हिँडेका छन् भने कारवाही गर्नुहोस्, कारवाही गर्नुहोस्। बोराभित्र एक दुईटा कुहिएको आलु फाल्नु भने नि बोरा कुहिन्छ सबै आलु।
मेरा हजुरबुवा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई सोध्छु यहाँबाट, मेरा पहिलाका सम्माननीय अध्यक्ष पुष्प कमल दाहाल प्रचण्डज्यूलाई म सोध्छु, शेरबहादुर देउपा लगायत गिरिजाप्रसाद कोइराला त मरेर जानुभयो है, गिरिजाप्रसाद कोइरालाज्यूले पनि मेरा झापाको घरमा गएर खाना खानुभएको, सुशील दाईले पनि खाना खानुभएको, आज मरेर जानुभयो सुशील दाईहरू। तर म उहाँहरूलाई पनि प्रश्न गर्छु, म गगन थापाहरूलाई गर्छु, विश्वप्रकाश शर्माहरूलाई गर्छु, म सबै संसदवादी दललाई एउटा प्रश्न गर्छु, हामीले गणतन्त्र ल्याएर तपाईँहरूलाई जिम्मा लगाएकै हो, तर आज राम्रो व्यवस्था भनेर संसारको उत्कृष्ट व्यवस्था, उत्कृष्ट संविधान भनेर हामीले तपाईँको चाहिँ नि तपाईँहरूलाई साथ दिएकै हो, तर आज हामीले नै किन फ्याँक्ने वातावरण बन्यो?
हिजो बल्खुमा कहाँ भोलि उठी कहाँ जाने केही थाहा छैन भन्ने खालका, कहाँ हिँड्या हुन् थाहा छैन, के का लागि हिँड्या हुन् त्यो पनि थाहा छैन, के माग हो, के नारा हो, कहाँ पुग्ने हो, के गर्ने हो थाहा छैन। हाहु हेर्न जान पाइन्छ अरे भनेपछि हाहु हेर्न आए। यो सरकार त्यतिकैमा थर्का मान्छ। 5-7 हजार मान्छे आयो होला नि, यसो हेर्न ओर्न आयो होला नि, त्यसैमा सरकार थर्का मान्छ। किनभने यसको जगै छैन त। एउटा किलो गाडेको छ भने त्यो हल्लिँदैन, तर यसो अलिकति थेप्चो थेप्चो मात्रै फेदमा पारेर राखेको मात्रै छ भने हावा हाल्दा पनि ढलिहाल्ला कि, कसैले छोएर ढल्ला कि, यस्तो पर्छ। यो सरकार त्यस्तै हो। गठबन्धन छ, जरा छैन। गठबन्धन भने जरो होइन, यस्तो परेको छ पाँचवटा त्यस्तो। यस स्थितिमा युवाहरूमा अलिक निराशा छ र जनतामा निराशा हुनु देशका लागि बहुत खतरनाक कुरा हो भनेर म उहिलेदेखि भन्दैछु। सरकारले जनतालाई निराश पार्ने होइन, उनीहरूमा आशावादिता देखाउनुपर्छ, उनीहरूका मागहरूलाई सम्बोधन गर्नुपर्छ, उनीहरूको आत्मविश्वास बढाउनुपर्छ। यस्तो सुन्दर देश, यस्तो प्रकृतिको सुन्दर मात्रै होइन, प्राकृतिक स्रोतहरूले भरिपूर्ण देश, दुनियाँमा कहीँ नपाइने देश यस्तो छ। हाम्रा पुर्खा यस्ता विद्वान थिए कि दुनियाँका राम्रा कुराहरूको आविष्कारको सुरुवात यहाँ भएको थियो, ज्ञानको सुरुवात यहाँ भयो, अक्षरको सुरुवात यहाँ भयो, धेरै कुराहरूको सुरुवात यहाँ भयो, स्वास्थ्यको सुरुवात यहाँ भयो, स्वास्थ्य उपचारको सुरुवात यहाँ भयो।
यो विद्रोह गराउनु पर्ने बाध्यता किन आयो? म मेरा हजुरबुवा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई सोध्छु यहाँबाट, मेरा पहिलाका सम्माननीय अध्यक्ष पुष्प कमल दाहाल प्रचण्डज्यूलाई म सोध्छु, शेरबहादुर देउपा लगायत गिरिजाप्रसाद कोइराला त मरेर जानुभयो है, गिरिजाप्रसाद कोइरालाज्यूले पनि मेरा झापाको घरमा गएर खाना खानुभएको, सुशील दाईले पनि खाना खानुभएको, आज मरेर जानुभयो सुशील दाईहरू। तर म उहाँहरूलाई पनि प्रश्न गर्छु, म गगन थापाहरूलाई गर्छु, विश्वप्रकाश शर्माहरूलाई गर्छु, म सबै संसदवादी दललाई एउटा प्रश्न गर्छु, हामीले गणतन्त्र ल्याएर तपाईँहरूलाई जिम्मा लगाएकै हो, तर आज राम्रो व्यवस्था भनेर संसारको उत्कृष्ट व्यवस्था, उत्कृष्ट संविधान भनेर हामीले तपाईँको चाहिँ नि तपाईँहरूलाई साथ दिएकै हो। तर आज हामीले नै किन फ्याँक्ने वातावरण बन्यो? मेरो प्रश्न तपाईँहरूलाई त्यहाँ हो। राम्ररी मनन गर्नुहोस्, राम्ररी सोच्नुहोस्। र मैले अघि पनि भने, जुन काण्ड हिजो राति भयो त्यहाँ पार्टी नै सक्यो धेर फुटफुट गर्दाखेरि। मैले भने नि, टाइटेनिक गलत ठाउँमा आएर ठोकियो, टाइटेनिक गलत ठाउँमा आएर ठोकियो जहाज। अब डुब्ने क्रम सुरु भयो, लेखेर राख्नुहोस्। बुझ्नुभयो तपाईँले? उहाँलाई आउँछ नि उखान र टुक्का, हामीले त नगरेको पो त। उहाँलाई भन्दा राम्रो आउँछ हामीलाई, तर हामीलाई यथार्थ कुरो आउँछ। अब आजको कुरो, हामी हिँड्दैछौँ, ढुङ्गा हान्दैछौँ, अश्रु ग्यास दिए, गरिबले पाए सर्वा र बर्गर भुइँ मान्छे। अब त्यसमा एकजना मान्छेको स्थिति चिन्ताजनक छ, गोली लागेको छ टाउकोमा। अब उहाँ मर्नुहुन्छ, बाँच्नुहुन्छ, तर शीघ्र लाभको कामना गर्छौँ। र त्यहाँ उसमा उपचार हुँदैछ, तर त्यहाँ सरकारले गर्नु पर्दैन, दुर्गा प्रसाईले नै गर्छ, दुर्गा प्रसाईले नै गर्छ। त्यहाँ मैले केएमसीमा उपचार गर्दैछु, हामी नै गर्छौँ, सरकारले गर्नु पर्दैन। एउटा त्यो भएको छ। अर्को कुरो, सम्पूर्ण काठमाडौँवासी, उपत्यकावासी, अहिले काठमाडौँ उपत्यकालाई मात्रै के भन्छ भने दोकान चलेको छैन, बोहनी हुँदैन। बोहनी नहुने भइसकेपछि नि किन तपाईँहरू दोकान खोल्नुहुन्छ? जबसम्म बाहिरका युवा यहाँ फर्केर आउँदैनन्, तपाईँका जुत्ता लाउने मान्छे छैन, प्यान्ट लाउने मान्छे खेदिहाले बाहिर नेताले, चिया खाने मान्छे खेदिहाले, मोमो खाने मान्छे खेदिहाले। पहिला त्यो एभरेस्ट मोमो पनि मोहन दाइ लाइन बस्नु पर्थ्यो, अहिले पर्दैन। 1.5 घन्टा लाइन बसेर मोमो खान्थ्यो होइन हामी त, एभरेस्ट त भैँसीको मोमो रियल्ली भनेको। अहिले लाइन बस्नुपर्छ? नबस्नुपर्ने कारण के भन्दा युवा छैन, मोमो खाने मान्छे बाहिर। कुरो बुझ्नु भएन? त्यसले गर्दाखेरि म के भन्छु भने सम्पूर्ण काठमाडौँका उद्योगी, व्यवसायी, टिप्पर, अब टिप्पर चालकको के छ तपाईँलाई थाहा छ? कानुन कस्तो बनाएको? एउटा टिप्पर 60 लाख हालेर किनेको छ।
आफैले हलो अड्काउने गोरुलाई चुट्ने काम गरिराखेका छन्। ऐन बन्न नै तिनीहरूले रोक्छन्, अनेक बहाना गर्छन्। प्रहरी समायोजन ऐन कार्यान्वयन हुन नदिने, अरू हुन नदिने अनेक कसरत गर्ने, अनि फेरि संघीयता काम छैन पनि तिनै भने यो कसरत भइरहेको छ। त्यसकारण मेरो ध्यान संविधानले परिकल्पना गरे अनुसारका सबै अधिकार तल दिएपछि पनि भएन भने मात्रै यसको बारेमा प्रश्न उठाउने नैतिक अधिकार कसैलाई हुन्छ। संविधानले परिकल्पना गरे अनुसारको अधिकार प्रदेश र स्थानीय तहलाई दिइ नसक्दै यो असफल भयो भन्छ भने बेइमानी हुन्छ, त्यो अनैतिकता हुन्छ, त्यो जनता र राष्ट्रको निम्ति सही हुने कुरा होइन। हिजो आज थरी मान्छेहरू हामीले 70 वर्ष भनौँ सबैले शान्तिपूर्ण सशस्त्र हजारौँको त्याग तपस्याबाट हामीले राष्ट्रिय गान बनायौँ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। हामी जाति, भाषा, धर्म, संस्कृति सबै एक ठाउँमा केन्द्रित भएको राष्ट्रिय गान हामीले गाउन थालेका छौँ। र यो राष्ट्रिय गानप्रति आम नेपालीको विचार, भावना, संवेदना, संस्कृति सबै बोलेको छ त्यसमा। तर आजभोलि फेरि हिजोका सामन्ती राजाहरूका स्तुति गान, भक्ति गान, जसले यो देशलाई बर्बाद पार्यो, जसले कहिले कोत पर्व रगतको खोलो दरबारभित्रै, कहिले भण्डारखाल पर्व, कहिले नारायण हिटी पर्व हामीले देखेको होइन त्यो। ती मान्छेहरू आजभोलि संस्कारको कुरा गर्छन् क्या, संस्कार, ती संस्कार कोत पर्व, भण्डारखाल पर्व, नारायण हिटीमा आफ्नै वंश विनाश गर्नेहरू संस्कारका कुरा गर्ने लोकतन्त्रवादीहरूलाई, यो परिवर्तनकारी शक्तिहरूलाई। त्यसकारण अहिले त चाहिँ केही मानिसहरू चाहिँ साँच्चै नै नेपाली जनतालाई, नेपाल राष्ट्रलाई बडो चाहिँ तल्लो स्तरबाट लोकतन्त्रलाई, लोकतान्त्रिक प्रणालीका विरुद्ध आवाज उठाउने दुस्साहस गरेका छन्। म आज बिहान मात्रै सेना, प्रहरी, ब्युरोक्रेसीका सबै प्रमुखहरूसँग बैठक बसेर यहाँ आउनु अलिक हो। साँच्चै हो त, खोजेकै हो भने जस्तो स्थिति अहिले बनेको छ। म तपाईँहरू सबैलाई, जसले यो लोकतान्त्रिक प्रणाली ल्याउन, जसले दलितलाई, महिलालाई, जनजातिलाई, आदिवासीलाई, मधेसीलाई, थारूलाई अधिकार दियो र पहिचान दियो, जसले अहिले बोल्नको लागि सबै पार्टीहरू आफ्नो ढङ्गले खोलेर स्वतन्त्रतापूर्वक बोल्ने वातावरण बनाए, त्यसैमाथि हिलो छ्याप्ने काम गरियो भने त्यो कुनै हालत पनि नेपाली जनतालाई सही हुन्छ भन्ने मलाई लाग्दैन। मैले अस्ति भर्खरै पोलिटिकल पार्टीहरू कति साँच्चै यो परिवर्तनका पक्षपातीहरू कहाँनिर छन् भन्ने बुझ्नको लागि मात्रै 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता, संविधान सभा, संविधान सभाबाट संविधान घोषणाको बेलाका पार्टीका नेताहरूलाई बोलाए दरबार तपाईँहरूले देख्नुभयो। र के हामी टुलु टुलु हेरेर बस्ने स्थिति हो कि हामी यो छाडा अराजकतालाई रोक्ने मनस्थितिका हौँ भन्ने बारेमा छलफल छ। एउटा कमिटमेन्ट मैले प्राप्त गरेँ सबै कि हामी जरुरी पर्यो भने गणतन्त्रको निम्ति, लोकतन्त्रको निम्ति, सङ्घीयताको निम्ति पनि सडकमा जान तयार छौँ भने। अरूले त भने भने प्रमुख प्रतिपक्षको नेताले त अझ ज्यान छोडेर जान्छु भन्नुभयो र उहाँले घोषणा गर्नुभएको छ कार्यक्रम। विचार गर्नु र विषय अलिक गहिरो छ, त्यति सजिलो छैन। 70 वर्ष लडेर प्राप्त उपलब्धिलाई सजिलै दुई चारजना हावा, एकजना नेताले भन्दै हुनुहुन्थ्यो राजनैतिक लफङ्गा भन्नुभयो कि यो गणतन्त्रको विरोध गर्नेहरूलाई, अनि उनीहरूले गरेर उल्टिन्छ सबै चिज नेपालमा सजिलै। नेपाल जनताले सबै बिर्सिन्छ त, दिनमै 100-200 मान्छे मरेको मारेको।
पैसामा बिक्ने 10,000 20,000 खाएर हामी माथि बदनाम गर्ने, चरित्र हत्या गर्ने अनि हाम्रा विरुद्ध भुक्ने कथित बुद्धिजीवीहरू तिनलाई सम्प्रेषण गर्ने युट्युबहरू कानुन र विधि अनुसार जान पर्ने हो। हामी लम्पट सर्वहाराहरू दुःख लागेको छ मलाई, केही महिलाहरूलाई स्थानीयले लखटेछन्। त्यो कुरा थाहा पाएर राति नै मैले क्षितिजीलाई भनेर प्रहरीसँग कोअर्डिनेसन गरेर तुरुन्तै हामीले त्यही पार्टी प्यालेसमा राख्न लाग्यौँ, इन्द्रसान पार्टी प्यालेसमा। गलत ढङ्गले त्यसलाई प्रचार गरियो। तर म यति भन्दा भन्दा पनि म आमा दिदीबहिनीहरूलाई भन्छु, म गरिब पीडितहरूलाई भन्छु, अराजकतावादीहरूले उचाले भनेर, अपराधीहरूले उचाले भनेर, एक छाक भात खान्ने भनेर, एक छोरो सुत्न दिए भनेर म फलानु नेताको काँचो मासु खान्छु, म रगत चुस्छु भनेर बौलाउँदैन। हिँड्नुहोस्, प्रतिक्रियावादीहरूको किताबमा बसेर, पुनरुत्थानवादीहरूको किताबमा बसेर सङ्गठनलाई र पार्टीलाई गद्दारी गरेर कोही हिँडेका छन् भने कारवाही गर्नुहोस्, कारवाही गर्नुहोस्। बोराभित्र एक दुईटा कुहिएको आलु फाल्नु भने नि बोरा कुहिन्छ सबै आलु। राष्ट्रिय युवा सङ्घ नेपालले मैले हिजो पनि भने तपाईँले साल धुप बाल्नुभयो, सकारात्मक बलको प्रयोग गर्नुभयो र यहाँ पुनः उत्थानवादी र राजतन्त्रवादीहरूका भूत प्रेतहरूलाई पन्छाउने काम राष्ट्रिय युवा सङ्घ नेपालले गर्यो। राष्ट्रिय युवा सङ्घ नेपालले मैले हिजो पनि भने तपाईँले साल धुप बाल्नुभयो, सकारात्मक बलको प्रयोग गर्नुभयो र यहाँ पुनः उत्थानवादी र राजतन्त्रवादीहरूका भूत प्रेतहरूलाई पन्छाउने काम राष्ट्रिय युवा सङ्घ नेपालले गर्यो। यस्तो बनाउन खोजिँदैछ कि युवा सङ्घको चाहिँ थोरै, अरू कुनै अराजकहरूको चाहिँ धेरै, युवा सङ्घको र अराजकहरूको हाराहारी। किन त्यस्तो बनाउन खोजिँदैछ भन्दा साम्राज्यवादीहरूका खेतालाहरूले काम ठग्छन्, केही गर्दैनन्, अनि 500 पनि खेत रोपेर आयो भने गफ दिन्छन्। साम्राज्यवादीहरूले खुसी पार्नको लागि युवा सङ्घको र अन्य सबैको कार्यक्रम चाहिँ कमजोर भयो, अराजकहरूको कार्यक्रम चाहिँ राम्रो भयो भन्ने म्यासेज दिन खोजेका छन्। कमरेडको मात्रै हो अथवा एमालेका यो पङ्क्ति र यो नेताहरूको मात्रै हो भन्ने ठाउँमा पुर्याउन खोजिँदैछ। मानव यो सारा विकृति हाम्रो कारणले प्रकट भइरहेको छ। मानव यो सारा समस्या हाम्रो कारणले सिर्जना भइरहेको छ। म दावाका साथ भन्छु, कुनै पनि विषयको तुलना नगरिकन त्यो विषय स्पष्ट हुँदैन।